सबैलाई नमस्कार। आज म धेरै रोचक एउटा छुट्टै टपिक लिएर आएको छु। त्यो हो 2DG drug, जुन कोभिड बिरामीमा दिने गरिन्छ। त्यसलाई बनाएर भारतले एकदमै चर्चा कमाइरहेको छ। त्यसको वास्तविकता के हो, त्यो कसरी काम गर्छ, त्यसको गुण अवगुण, डोज, बजारमा कहिले आउने होला, कुन कम्पनीले बनाउँदैछ, यसको क्लिनिकल ट्रायल भएको छ कि छैन, हैन, इत्यादिको बारेमा तपाईहरुलाई विस्तृतमा जानकारी गराउँदैछु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो 2DG, दुईटा D अनि एउटा G के हो त? पुरा नाम के हो? 2 डिअक्सी डी ग्लुकोज, हैन। सो डी ग्लुकोजको नाम सबैले सुन्नुभयो होला, हैन, कुनै नयाँ कुरा छैन। त्यसमा र यो 2DG मा के फरक छ त्यसको बारेमा भन्ने छु। यो त्यही 2DG को खोलमा गरिएको लेभल हो, यो हेर्न सक्नुहुन्छ। यो एउटा पुडिया हो जसमा कति हुन्छ, 5.85 ग्राम हुन्छ। र यसको एउटा राम्रो गुण के छ भने रेफ्रिजरेटर र फ्रिजमा राख्नु पर्दैन। यो तपाईको रुम टेम्परेचरमा राख्न मिल्छ। कति टेम्परेचरमा? 25 डिग्री सेल्सियस मुनि। र यसलाई हामीले ओसिलोबाट जोगाउनु पर्छ। र यसलाई उत्पादन गर्ने डाक्टर रेड्डीज ल्याबोरेटरी लिमिटेड हो। सो 2DG को बारेमा केही जानकारी पाउनुभयो र यसको बारेमा पछि भन्ने छु। सो अब 2DG D ग्लुकोजबाट कसरी फरक छ भन्ने कुरा हेरौँ। यो हाम्रो डी ग्लुकोज जुन हामी खाने गर्छौँ त्यसको बनावट हो। यसको बनावटमा र यसकोमा के फरक छ तपाईँ हेर्न सक्नुहुन्छ। अब डिअक्सी भनेको डी मतलब के हुन्छ? हट्नु। अक्सी भनेको अक्सिजन, अक्सिजन हट्नु कहाँबाट? दुई पोजिसनबाट। सो यो ग्लुकोजको जुन पोजिसन दुईको जुन अक्सिजन हटेपछिको मोलिक्युल हो त्यही के हो त? 2 डिअक्सी डी ग्लुकोज। त्यही के हो त? 2 डिअक्सी डी ग्लुकोज। सो थाहा पाउनुभयो के फरक छ? धेरै सिम्पल छ, एउटा अक्सिजन त हटेको छ। अब यो एउटा अक्सिजन हटेर के काम गरेको छ त? बहुत इन्ट्रेस्टिङ छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो जुन 2DG छ त्यो के हुन्छ भने योबाट इनर्जी प्राप्त हुँदैन। यो जस्ट ग्लुकोज जस्तो हो तर ग्लुकोज होइन, त्यसैले यसलाई ग्लुकोजको एनालग पनि भन्दो रहेछ। ठिक, अब यो ग्लुकोजले के गर्छ त, कसरी काम गर्दो रहेछ औषधिको रूपमा, त्यो कुरा हेरौँ हामी। यो जुन हाम्रो ग्लुकोज छ त्यो ग्लाइकोलाइसिस भएर के हुन्छ? पाइरुभेट बन्छ। यो बनिसकेपछि यहाँ के हुन्छ? एटिपी बन्छ, जुन इनर्जी रिच कम्पाउन्ड हो, त्यो ग्लुकोजबाट बन्ने हो। तर त्यही ग्लुकोजलाई जब हामी चेन्ज गरिदियौँ त्यो के भयो, 2DG जुन छ त्यसलाई चाहिँ टुक्र्याउन, पाइरुभेटसम्म टुक्र्याउन मिल्दैन, त्यसैले त्यसमा इनर्जी बन्दैन। त्यसमा के हुन्छ भने यो ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट बन्छ, त्यसै गरी त्यो पनि 2 डिअक्सी डी ग्लुकोजबाट 2 डिअक्सी डी ग्लुकोज 6 फस्फेट बन्छ हेक्सोकाइनेज इन्जाइमको प्रेजेन्समा। तर यतातिर चाहिँ जाँदैन। किन जाँदैन? किनकि यो ग्लुकोज 6 फस्फेट जुन छ नि त्यो जब हामी त्यसमा लिन्छौँ 2DG मा, त्यो के हुन जान्छ? 2 डिअक्सी डी ग्लुकोज 6 फस्फेट, त्यो एउटा इन्हिबिटर हुन जान्छ। त्यो इन्हिबिटरले के गर्छ? यो हेक्सोकाइनेजलाई पनि इन्हिबिट गर्छ र यो इन्जाइमहरूलाई पनि इन्हिबिट गरिदिन्छ। अनि के भयो त? जुन 2DG compound छ त्यसको ग्लाइकोलाइसिस हुन सकेन। अब त्यो हुन सकेन भनेपछि के भयो त? इनर्जी बनेन। अब भाइरस मल्टिप्लाई हुनलाई के चाहियो? इनर्जी चाहियो। इनर्जी नभएपछि के हुन्छ? उसको मल्टिप्लिकेसन हुँदैन। मल्टिप्लिकेसन जति बढी भयो त्यति बढी अक्सिजन चाहिन्छ। अब मल्टिप्लिकेसनै रुकेछ भने के हुन्छ? अक्सिजन आफै घटेर जान्छ। यसरी चाहिँ काम गर्छ भन्ने कन्सेप्ट छ कसको? 2DG को। र यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ।
कि ग्लुकोजको सट्टामा 2DG दिनुको मतलब के हो? एउटा उखान छ हाम्रो, मासुको चोक्टा खान आएको बुढी झोलमा डुबेर मरिन् भनेपछि ऊ त ग्लुकोज सम्झेर खायो, लियो कसले? भाइरसले। तर के भयो? त्यो नक्कली ग्लुकोज भयो अनि इनर्जी पाएन, अनि लास्टमा के भयो? मल्टिप्लिकेसन भएन भनेपछि के भयो? मर्यो, हैन, रोक्यो। रोकेपछि के भयो? हामीलाई फाइदा भयो। यसरी काम गर्छ यो 2DG। Introduction of 2DG को बारेमा हामी थाहा पाइसक्यौँ यसको। अब मोड अफ एक्सनको कुरा गर्दाखेरि कसरी काम गर्छ भन्ने कुरा पनि थाहा पाइसक्नुभयो। अब इम्प्याक्ट अफ यो जुन 2DG छ त्यसको अब हामी यसको विस्तृतमा जान्ने कोसिस गरौँ। इन्ट्रोडक्सन, यसको परिचय हामी थाहा पाइसक्यौँ, मोड अफ एक्सन पनि करिब करिब थाहा नै पाइसक्यौँ। के हुन्छ भनेपछि सिम्पल हो, मासुको चोक्टा खान आएको बुढी झोलमा डुबेर मरिन्। त्यसै गरी के हुन्छ, यो खान खोजेको त ग्लुकोज हो, तर यसले के पाउँछ? 2DG पाउँछ। अनि के हुन्छ यसको? त्यो 2DG inhibitor भइदिन्छ, ग्लाइकोलाइसिस चल्दैन, इनर्जी पाउँदैन, अनि यसको मल्टिप्लिकेसन रोक्छ, अनि भाइरस घटेर जान्छ, हैन। अनि त्यसपछि इम्प्याक्ट अफ 2DG among, अब यो 2DG जुन छ नि अरू औषधिहरू जस्तो कि हाइड्रोक्सीक्लोरोक्विनिन, रेमडेसिभिर, आइभरमेक्टिन, यिनीहरूसँग कम्पेयरमा यसको काम के त? अब यो कम्पनीले के गरेको थियो भनेपछि जब यो औषधि डेभलप गर्ने बेला यो औषधिहरूलाई पनि सँगै ट्रायलमा लगेको थियो। त्यो ट्रायल गर्दाखेरि के देख्यो भने यो हाइड्रोक्सीक्लोरोक्विनिन, रेमडेसिभिर, आइभरमेक्टिन भन्दा धेरै राम्रो काम गर्यो। त्यसैले यो 2DG लाई एन्टी कोभिड-19 को ड्रग भनेर पनि भनिदियो, औषधि हो भनेर पनि भनिदियो। कसले? अपेक्स ड्रग कन्ट्रोलरले। अफ कहाँको? यो इन्डियाको हो। यसले के पनि भनिदियो, ल अब चलाउँदा हुन्छ यसलाई, इमर्जेन्सी कोभिड पेसेन्टहरूको केसेसहरूमा चलाउन सकिन्छ भनेर भनिदियो। अब के जुन कोभिड पेसेन्ट छ त्यसको अक्सिजन लेभल घटिरहेको छ, त्यसमा यसको के रोल छ? स्वाभाविक हो, मल्टिप्लिकेसन जति बढी भयो त्यति बढी अक्सिजन चाहिन्छ। एउटा कुरा के थप्न चाहन्छु भनेपछि हाम्रो शरीरले त हामीलाई चाहिने अक्सिजन त बनाइ नै रहेको थियो, बाहिरबाट लिइ नै रहेको थियो। गाह्रो कतिखेर भइदियो भने जब भाइरसले मल्टिप्लाई गर्न थाल्यो त्यतिखेर बडीले हाम्रो बडीलाई दिने काम त गर्यो नै गर्यो, प्लस एक्स्ट्रा बाढ चाहिँ भाइरसको कारणले भयो, भाइरसलाई पनि चाहिने भयो। अब दुइटैको लोड हाम्रो बडीले खेप्न नसकेपछि हामीलाई गाह्रो भएको हो। तर यो औषधि खाइसकेपछि के हुन्छ भने जब भाइरसै मल्टिप्लाई रोकिन्छ त्यतिखेर के हुन्छ, भाइरस जति बढी मल्टिप्लाई भयो त्यति बढी उसलाई अक्सिजन चाहिन्छ। अब यहाँ के भयो त, भाइरस मल्टिप्लाई गर्न छोड्यो, त्यसैले के भयो, अक्सिजन पनि घटेर गयो। सो भाइरसले जुन हामीबाट बढी अक्सिजन लिन्थ्यो त्यो चाहिँ घटेर गयो। सो यसको मतलब के भयो कि अक्सिजन बाहिरबाट जुन हामी लिनु पर्थ्यो त्यसको एमाउन्ट पनि घटेर गयो। अब के यो जुन ड्रग छ त्यो म्युटेन्ट भन्छ, डबल म्युटेन्ट, ट्रिपल म्युटेन्ट, त्यस्तोहरूमा काम गर्छ? यस गर्छ। किन? उनीहरूलाई पनि ग्लुकोज चाहियो। सो ग्लुकोजको रूपमा यसलाई 2DG use गर्ने भयो, यो पनि फसेर उही प्रक्रियामा जाने भयो, हैन। अब के यो ड्रग कहिलेदेखि त बजारमा आउने हो यो औषधि? हो, यो औषधि चाहिँ मोस्ट प्रोबेबल आशा गर्न सकिन्छ कि यो जुनबाट चाहिँ बजारमा आउन सक्छ। र यसको प्राइस कति हो? यसको प्राइस पनि अहिलेसम्म फिक्स भइसकेको छैन, तर कम्पनी र गभर्मेन्टले के आशा गरेको छ, पब्लिकले इजिली किन्न सकोस् त्यस्तो किसिमको चाहिँ यसको मूल्य निर्धारण गर्नु पर्यो भन्ने आशामा छन्। अब यसको डोज के छ? यो हजुरको दुई टाइम खान मिल्छ, बिहान र साँझतिर, र 5 देखि 7 दिन खायो भने पूर्ण रूपमा चाहिँ निको हुनेछ भनेको छ। यसको मेरिट र डिमेरिटको कुरा गर्ने हो भनेपछि मेरिटमा यसको दुईटा धेरै राम्रो मेरिट के छ भनेपछि यो ग्लुकोज जस्तै जस्तै हो, त्यसैले यसलाई उत्पादन गर्न सजिलै सकिन्छ।
त्यो पनि धेरै मात्रामा गर्न सकिन्छ। अब यो पाउडर फर्ममा हो, एउटा पुडियामा हुन्छ। र अर्को कुरो यसलाई पानीमा घोलेर खाने हो, त्यो पनि मुखबाट, एकदम सिम्पल। अब यसको डिमेरिट्सहरू के के छन् त? अब डिमेरिट्सको कुरा गर्ने भने यो कतिको सुरक्षित छ र कतिको काम गर्छ त्यसमा चाहिँ केही न केही क्वेसनेबल छ। जुन क्लिनिकल ट्रायलहरूको जुन कुरा हुन्छ त्यतिखेर क्लिनिकल ट्रायल रजिस्ट्री इन्डियामा यसको चाहिँ रजिस्ट्रेसन भएको छैन भन्ने कुरा चाहिँ भनिएको छ। त्यसै गरी WHO को क्लिनिकल प्रोग्रेसन स्केल हुन्छ त्यसलाई पनि इग्नोर गरेको छ। र अर्को कुरा के छ भनेपछि एउटा सानो पपुलेसनमा गरेको स्टडीले के देखाएको छ भने 60 mg पर केजीको यो 2DG per day खायो भने क्यान्सर पेसेन्टमा के देखिएको छ भने मुटुको समस्याहरू, जटिल समस्याहरू देखिएको छ। तर हामी यहाँ कतिको डोज खाइरहेछौँ? 90 mg per kg per day, हैन? तर यहाँ 60 mg मा यस्तो भइरहेछ। तर के छ त्यहाँ? पेसेन्ट भनेको क्यान्सर पेसेन्ट हो। त्यसै गरी अर्को स्टडीले के भनेको छ भने 63 to 88 mg per kg body वेटको हिसाबले खायो भने यसले ब्लड सुगर पनि बढाउँछ। ठिकै छ, बढाउँछ होला। एउटा कुरा के भन्नु छ मेरो, हरेक औषधिको केही न केही साइड इफेक्ट छ, यसको पनि साइड इफेक्ट छ। डाक्टर किन हो? त्यसैको लागि त हो, हैन? सो डाक्टरहरूको सुपरभिजनमा पेसेन्ट हुन्छ, अब उहाँहरूलाई डिमेरिट र मेरिट थाहा हुन्छ, त्यसैअनुसार निर्धारण गरेर दिने हो। अब कुरा आउँछ के हामी नेपालीले यो औषधि खाने कि नखाने? सो मैले के भन्न खोज्छु, एउटा उखान छ, नहुने मामा भन्दा कानो मामा राम्रो, अथवा मर्ने मान्छे के गर्दैन, हैन? जब त्यतिकै संसारबाट बिदा हुनु छ भने यही डोज पुरा गरेर फर्किन सक्छ भने किन नखाने? तपाईहरूलाई के भन्नु छ भने कमेन्ट बक्समा यसको बारेमा भन्नुहोला। अब यसको केही इन्फर्मेसनहरू हजुरहरूलाई अझै थपौँ कि भने सोच छ मेरो। अब के यो 2DG drug इन्डियाले जुन बनाएको हो त्यो एकदमै नयाँ ड्रग हो? पटक्कै होइन साथी। यो ड्रग पहिला ट्युमर र क्यान्सर पेसेन्टमा युज भइरहेको ड्रग हो, तर फरक यति छ यिनीहरूले के गर्यो त कोभिड पेसेन्टमा ट्रायल गरेको हो, त्यति हो, नत्र यो कुनै नयाँ ड्रग होइन, सोच मात्रै नयाँ भएको हो। अब यसलाई डेभलप गर्ने कसले डेभलप गर्यो त? डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनको ल्याबोरेटरी हो इन्डियामा, जसको नाम हो Institute of Nuclear Medicine and Allied Science। त्यसले डेभलप गर्यो र उत्पादन गर्ने जिम्मा कसले पायो त? डाक्टर रेड्डीज ल्याबोरेटरी। यसको नाम नसुन्ने सायद थोरै होला। ड्रग्स कन्ट्रोल जेनरल अफ इन्डियाले यसलाई चाहिँ एप्रुभड दिइसक्यो र चलाउनुहोस्, तर कस्तो कम कन्डिसनमा? इमर्जेन्सी कन्डिसनमा, त्यो पनि मोडरेट टु सेभियर कोभिड-19 पेसेन्टमा। ठिक, यो चाहिँ घोषणा कहिले आयो त? मे 1मा। अब के यो औषधि चाँडै नै आइसक्यो, चाँडै नै आएको हो? होइन। Researchers involved in this 2DG drug trial from 13 months। यिनीहरू ह्वात्तै औषधि ल्याएको होइन, 13 महिना जति रिसर्च गर्यो। त्यसमा दुईटै रिसर्च गर्यो, इनभिट्रो जुन ल्याबोरेटरी एक्सपेरिमेन्ट हुन्छ त्यो पनि गर्यो, त्यो सफल भइसकेपछि बल्ल उनीहरू इनभिभो भनेको मान्छे फर्स्ट, फेज सेकेन्ड र फेज थर्ड क्लिनिकल ट्रायल हुन्छ, त्यो तिनटै गर्यो र सबैमा के भएछ त? पास भएछ। अब यहाँ जुन माथि एउटा फिगर थियो नि, मैले तपाईँलाई भन्दै थिएँ देखाउँछु भनेर, हो यो यही फिगर हो, यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो SARS-CoV-2 जुन के हो, कोभिड-19 डिजिजको कजेटिभ एजेन्ट हो यो के SARS-CoV-2 virus. त्यो भाइरसलाई जब कल्चर गर्यो, भाइरस कल्चर गर्नेलाई सेल लाइन भन्छ, त्यो सेल कल्चर गर्दाखेरि के भयो त? सेल लाइनमा ग्रो भयो। जब यो 2DG drug हालेर भाइरसलाई ग्रो गराउन कोसिस गर्दाखेरि सेल कल्चरमा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ग्रो भएको छैन।
यसको मतलब के इन्डिकेट गर्यो कि 2 डीजी काम इनभिट्रो गर्दो रहेछ। त्यही कुरालाई उनीहरूले के गर्यो त? क्लिनिकल ट्रायल गरेर पनि पास गर्यो। ठिक छ। अब इन इफिकेसी, अब यसको चाहिँ इफिकेसीको कुरा गर्ने हो भने फास्ट रिकभरी अफ जुन हस्पिटलमा भर्ना भएको पेसेन्ट छ त्यसमा फास्ट रिकभर हुन्छ र यहाँसम्म कि जुन बाहिरबाट अक्सिजन लिनुपर्छ त्यसमा पनि कटौती हुन्छ, हैन। र यही कुरालाई आम जनतामा चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरेर मे 17 मा इन्डियाको रक्षा मन्त्री राजनाथ सिंह र केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले चाहिँ मेसेज दिनुभयो, ल यो एन्टी कोभिड-19 ड्रग हो भनेर। आशा गर्दछु कि यो भिडियो हजुरहरूलाई मन पर्यो होला। त्यसैले लाइक, सेयर र केही गुनासो अथवा केही इम्प्रुभ गर्नुपर्ने छ भने, केही मनमा लागेको क्वेसनहरू छ भने कमेन्टमा राख्नुहोला र साथै यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्न नबिर्स्नुहोला यस्तै भिडियोहरू सुरुमै पाउनको लागि। धन्यवाद।